Ticket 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 ticket. Balcony 100, balcony 100, first क्लासको 50, फर्स्ट क्लासको 50, balcony 100, first class 50। Ticket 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 ticket.
Balcony एउटा,
Balcony
first class एउटा दिनुहोस्।
first class. Ticket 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 ticket.
एउटा बल्कुनी कति हो?
Balcony 100 भाइ, पाँचवटा।
5वटा दिनुहोस्।
Balcony 100, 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 balcony 100।
Balcony 80 first class 40, balcony 80 first class 40, balcony 80 first class 40। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल बाल्कनी 80 कति?
स्पेसल 4वटा।
Balcony 80, balcony 80 first class 40, balcony 80
Balcony 70, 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 balcony 70।
50 20 50 20 50 20 50 20 50 20। ल आउनु ल आउनु, सकिन लागिसक्यो, ल टिकट सकिन लागिसक्यो, ल छिटो आउनुहोस् ल। कतिवटा ल?
Special special.
ल 50 20 50 20 50 20 50 20। First class first class first class.
ओहो गुरु, तपाईँ यहाँ हुनुहुन्छ? अरे सब टिकट हातमा? सो पनि सुरु भइसक्यो।
सो त अब सुरु हुन्छ। ए फुच्चे, तँलाई त मैले यहाँ कहिले पनि देखेको थिइनँ र भोलिदेखि देख्ने पनि छैनस्, बुझिस्? किनकि यो इलाका शम्भु दादाको, बुझिस्?
आफ्नो इलाका भएर च्यालेन्ज गरेको? च्यालेन्ज?
त जस्तो डल्लेले के को च्यालेन्ज? हँ? तँलाई त म फुटबल जस्तो बनाएर एक किकमा बुटबल पुगाइदिन्छु, बुझिस्? फुटबल।
तर फुटबल खेल्नको लागि यो ठाउँ सानो भएन? मैदानमै जाने हो कि?
मैदान जाने रे, मैदान जाने।
दादा के मजाक गरेको, दिउ न।
मजाक गरेको?
दादा के भयो आज हजुरलाई?
अलि मजाक गरेको। पर्खिन, साले डल्लेलाई पुरा डल्लो बनाउँछु आज म।
हो रहेछ दादा, तपाईँले त मजाक नै गर्नुभएको रहेछ।
ए डल्ले भनेको त डल्ली पो रहेछ यार। डल्ली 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 डल्ली। अरे अरे इन्सपेक्टर साहब, यो कहाँको इन्साफ हो? न मैले चोरी गरेको छु न ज्यान मारेको छु। दुई पैसा लगानी गरेर दुई पैसा कमाउन लागेको मात्र हो। बिजनेस पनि गर्न पनि क्या हो? किन्ने मान्छेले समात्नुहुन्न, खालि हामीलाई डिस्टर्ब गर्नुहुन्छ। अलि सोच्नुहोस् त, किन्ने मान्छे भेटेन भने हामी कसलाई बेच्ने? एक हातले ताली बज्दैन के?
वकालत गर्दैछौ, कानुन पढेको छौ कि क्या हो?
कानुन त पढ्दै थिएँ, बिचमा छोडिदिएँ पढाइ। मेरो आमा बिरामी हुनुहुन्छ, मेरो आमाले दबाई कसले खुवाउँछ होला? म यहाँ छु। आमाको दबाई बन्द भयो भने सास पनि आमाको
छोरा,
आमा आमा तपाईँ यहाँ किन आउनुभएको आमा? बिरामी मान्छे आउनु नपर्ने आमा, जानुस् आमा, घरमा गएर सुत्नुहोस् आमा, जानुस् आमा।
तिमीले अलिअलि पढेको रहेछौ।
हजुर।
यदि मैले तिमीलाई छोडिदिएँ भने के तिमी मेहनत गरेर खानेछौ?
तपाईँ मलाई सजाय दिनुहुन्न?
म सजायमा भन्दा बढी इनाममा विश्वास गर्छु र तिम्रो लागि यही सजाय हो कि तिमी पसिना बगाएर पैसा कमाउनेछौ।
अनि इनाम?
मेहनत गर्यो भने इनाम आफसे आफ पाइन्छ। ल लिऊ मेरो तर्फबाट, तर यसबाट कुनै एउटा राम्रो कामको सुरुवात गर्नु।
हस् हस् आमा। ए डल्लीले त निकै पैसा दियो नि।
कुनै पनि राम्रो काम गर्नलाई मजाले पुग्छ होइन?
राम्रो काम? बेवकुफ, यो कलियुगमा पनि कसैले राम्रो काम गर्छ? अब त म त्यो खेल खेल्छु, सत्ययुगमा पाण्डवले खेलेको थियो
पाण्डवले के दादा?
जुवा।
के हो दादा, आज बसिएदेखि आएको आइछ नि, के हो?
ए यो सब त्यो डल्लीको पैसाको चमत्कार हो, बुझिस्? हारे पनि फिक्र नगर, म फेरि जेल जानु पऱ्यो भने जान्छु। किन भन्न, त्यहाँ गएपछि डल्लीले पैसा दिइहाल्छ नि।
तिमी यहाँ?
हो, म यहाँ।
ओ आमै, आमैले पनि छोराको निकै साथ दिनुहुँदो रहेछ नि। तिमीले कहिले पाल्तु कुकुरको घाँटीमा पेटी बाँधेको देखेको छौ? र पट्टी किन बाँधिन्छ थाहा छ तिमीलाई? किनकि अरू मानिसहरूलाई थाहा होस् कि यो मानिसको सङ्गतमा बसेको कुकुर हो, कुनै गल्लीको भुस्या कुकुर होइन। ठिक त्यस्तै हतकडी पनि त्यो मान्छेलाई लगाइन्छ जो आफ्नो गल्ती सुधारेर मान्छे बन्न चाहन्छ। कुनै गल्लीको भुस्या कुकुर जस्तो बेकार र बदनाम जिन्दगी जिउनेलाई हतकडी लगाइँदैन, किनकि तिनीहरू त त्यत्तिकै मर्छन्। यदि तिमीले पनि आजैबाट आफूलाई लगाम लगाएनौ भने तिम्रो भविष्य पनि यस्तै केही हुनेछ।
दादा, यो मिठो फललाई हेर्नुहोस्, त्यो तितो वचनको बाणलाई भुलिदिनुहोस्।
हेर्न, आज उसको बोली मलाई कस्तो मिठो लागिरहेछ र यो फल तितो। अबदेखि हामी मिहिनेत गर्ने।